खोला रोएको छ। तर आवाज सुन्ने कानहरू माटोले पुरिएका छन्। बालुवा बगिरहेको छैन, लुटिएको छ र त्यो लुट मौन सहमतिमा चलिरहेको छ। विकास भन्ने नाममा खोला नै बेचिँदा भोलिको बाढीले आजको लोभलाई उत्तर दिन्छ। यो केवल खोलाको कथा होइन, यो हामी सबैको ऐना हो। बर्दिवासले पहिले पनि संकेत पाएको थियो। जब पानीले बाटो खोज्यो, हामीले दोष मौसमलाई दियौं, आफ्नो हातलाई होइन। आज फेरि उही गल्ती दोहोरिँदैछ। कोही मेसिन चलाउँछ, कोही अनुमति दिन्छ, कोही चुप लाग्छ र हामी सबै मिलेर खोलाको मुटु खोज्छौँ। हामीले सोच्यौँ, यो त सामान्य हो, तर प्रकृतिले कहिले सामान्य अन्याय मान्दैन। आज हामी किनारमा उभिएर तमासा हेरिरहेका छौँ, तर भोलि त्यही किनार रहने छैन। जब खोलाको गहिराई खोसिन्छ, त्यो केवल माटो गुमाउनु होइन, त्यो सन्तुलन गुमाउनु हो। र जब सन्तुलन टुट्छ, बाढी आउँछ। तर पानी मात्र होइन, हाम्रो मौनता, हाम्रो लोभ, हाम्रो बेवास्ताको परिणाम बोकेर। त्यस दिन दोष दिने कोही हुँदैन, किनकि दोषी हामी सबै हुन्छौँ। अहिले पनि समय छ। खोला बचाउनु भनेको आफ्नो भोलि बचाउनु हो, नत्र इतिहास फेरि लेखिनेछ, तर यसपटक स्याहीले होइन, पानीले।